A different voice of Nepal, faraksandesh.com।
नमस्कार। विभिन्न अनलाइनमा यतिखेर हेर्दै हुनुहुन्छ यहाँहरू र हामीसँग कलाकार उषा कार्की र साथमा दोलखाका एकजना पीडित बुवा हुनुहुन्छ। उहाँको विषयमा हामीले पछिल्लो भिडियो बनाएका थियौँ र 15 महिनाको नानी फोक्सोकोमा मासु पलाएर ट्युमर पलाएर क्यान्सर भएको 15 महिनाको एकजना दोलखाको नानी हुनुहुन्थ्यो।
हजुर।
उहाँहरूको लागि हामीले चाहिँ सहयोग जुटाउने भनेर हामीले एउटा भिडियो बनाइयो, तर अपेक्षाकृत सहयोग चाहिँ जुट्न सकेन र हाम्रो कोसिस त जारी नै छ र यो कोसिसलाई साथ दिँदै उषा कार्की जो कलाकार हुनुहुन्छ उहाँले चाहिँ विभिन्न व्यक्तिहरूसँग हातेमालो गरेर केही रकम जम्मा गर्नुभएको छ उषा कार्की आफैले स्वयंले। र हामीले देखाइरहेका उषा कार्की र पीडित बुवा मुवा र अनि त्यस पछाडि नानी हुनुहुन्छ यहाँनिर र के कति रकम जम्मा भएको छ उहाँले नै भन्नुहुन्छ। र एकचोटि म बुवासँग कुरा गर्न चाहन्छु, के कस्तो छ स्वास्थ्य अवस्था अहिले?
नमस्ते, म सुरेश गताने। नानीको चाहिँ अहिले सुधार भइरहेछ धेरै। अहिले किमो तेस्रो पटकको किमो लगाइरहेछ। 21 दिनको फरकमा लगाउनु पर्ने यो किमो। अहिले नानीको सुरुमा चाहिँ पेट फुल्लिएर गाह्रो भइरहेको थियो। अहिले किमो लगाइसकेपछि चाहिँ पेट पनि बसेको छ। अहिले गाह्रो भनेको चाहिँ किमो लगाएपछि अलिकति खानामा समस्या छ, अरू त सुधार हुँदैछ, अहिले ठिकै छ अब सबै।
डाक्टरहरूले के भनिराखेका छन् अहिले तपाईँलाई?
हजुर, डक्टरले नि अब ग्यारेन्टी चाहिँ दिन सक्दैनौँ यस्तो रोगको,
ग्यारेन्टी भनेको के को ग्यारेन्टी? पुरा ठिक हुन्छ भन्ने ग्यारेन्टी
ठिक हुँदैन भन्ने चाहिँ ग्यारेन्टी चाहिँ दिन सक्दैनौँ भन्नुभएको छ। अब नानीको चाहिँ अहिले क्यान्सर त्यो जहाँ फैलिएको हो, जहाँ सुरु भएको छ त्यहाँ मात्रै छ, अरू शरीरमा कहीँ फैलिएको छैन।
फैलिएको छैन।
जस राम्रो हुन्छ भन्नुभएको छ। अब आशा छ ठिक हुन्छ भन्ने।
पछिल्लो अन्तर्वार्तामा तपाईँले कति 6-7 लाख रुपियाँ खर्च लाग्छ भन्नुभएको थियो, त्यो खर्च यथावतै छ कि केही सुधार भएर केही खर्च कम लाग्ने केही कुराहरू भएको छ?
खर्च त बढिरहेको छ अब अहिले।
अझै बढी लाग्ने सम्भावना छ।
हजुर, अहिले अब त्यो इन्टरभ्यू दिने बेलामा हामीले कति अब एउटा रिपोर्ट इन्डियाबाट आउनु बाँकी थियो, त्यतिखेर खर्चको अलिक कन्फर्म नै भएको थिएन। अहिले चाहिँ अब डक्टरले अब जे होस् गर्दै जाँदा ठिक हुँदै गयो भने चाहिँ 6 देखि 8 भन्नुभएको छ। अब बिचमा केही समस्या पर्यो, झन् गाह्रो भयो भने चाहिँ अब खर्च बढिरहन्छ भन्नुभएको छ। अब
होइन, तपाईँहरूले जस्तो अब यो खर्च व्यवस्थापन गर्नलाई चाहिँ के कसरी गरिराख्नु भएको छ त अहिले तपाईँहरूको तर्फबाट चाहिँ?
हजुर हजुर, अहिले चाहिँ अब सबै देश विदेशमा हुने यहाँ हुने अब सबै आफन्तहरूलाई नानीको यस्तो अवस्था छ भनेर चाहिँ सहयोगको लागि सबैले सहयोग साथ दिइरहनु भएको छ। विदेशबाट हुनेहरू साथीहरूले नै 2-4 हजार 2-4 हजार पठाइरहनु भएको छ। धेरै चाहिँ कोरियाबाट गाउँको दाईहरूले पठाउनु भएको छ अहिलेसम्म नानीको लागि भनेर।
गाउँकै दाईहरू, मतलब तपाईँकै चिनजानबाट?
हजुर हजुर हजुर, दाईहरूले गरेर अहिले 3.5 लाख जति उठेको छ डोनेसन चाहिँ अहिले।
ए
अब अझै आशा छ।
3.5 लाख तपाईँले बनाइसक्नु भएको छ। अब तपाईँलाई कम्तीमा पनि 4-5 लाख त अझै चाहिनेछ र यसमा तपाईँलाई नै अब सहयोग गर्ने हेतुले नै उषाजीले केही सहयोग रकमहरू जम्मा गर्नुभएको छ।
हजुर।
के कति छ उहाँले भनिदिनुहुन्छ र उहाँलाई पनि स्वागत गरौँ। उषाजीलाई पनि स्वागत छ कार्यक्रममा।
एकदम धेरै धेरै धन्यवाद सरहरू। मेन कुरा हजुरहरूले जे होस् होइन,
बिहानभरि कुराएर भेट भयो भन्ने कुरो त्यो त छुटाउनै भएन।
हजुरहरूले जे होस् मेरो लागि यहाँसम्म आएर यति धेरै दुःख गरिदिनु भयो होइन। र पछिल्लो के अरे पहिलोचोटि मिडियामा इन्टरभ्यू लिने पनि सायद हामी नै थियौँ होला। र अरूभन्दा पनि मलाई चाहिँ अब हुन त सहयोग गर्न त धेरै मन छ, तर के गर्नु, चाहना हुँदा हुँदै पनि सक्दैन, गर्दैन, हुँदैन, सबै आफू एक्लैले गरेर पनि हुँदैन। अब मैले चिनजानको साथीहरूलाई
कति जति तपाईँले जम्मा गर्नुभयो अहिलेसम्म?
भनेर चाहिँ जम्मा मैले अहिले के अरे 17,700 छ। अनि चान्चुन
17,700 कति भनेर लेखेको रहेछ, त्यसमा समथिङ कति होला होइन,
समथिङ त्यस्तै अब 60 70 80 होला होइन, अनि त्यस्तो छ।
त्यस्तै समथिङ होला।
17,700 उठेको छ।
नाम तपाईँले पढेर सुनाइदिनु भयो भने कमसेकम उहाँहरूलाई पनि केही सान्त्वना होला, हामीले सहयोग गरेको चाहिँ निश्चित व्यक्तिको ठाउँमा अथवा सही व्यक्तिले पाइराख्नु भएको छ भन्ने कुरो। र यो नाम पढ्नुभन्दा पहिला म चाहिँ के भन्छु भने अहिले भाइरल भएको कुरामा चाहिँ चाहिँदैन सहयोग भन्ने बित्तिकै पनि सहयोगहरू वारेर झर्ने क्रम छन्, झर्छन् भाइरल भएका विषयमा।
हजुर हजुर,
तर वास्तविक पीडितसम्म चाहिँ जस्तो अब यसरी रोई कराई बसेका दूर दराजका पीडितसम्म चाहिँ सहयोगहरू पुगेका छैनन्।
एकदमै कमै भएको पाइन्छ।
यदि सहयोगै गर्ने सहयोगी मनहरूले पनि वास्तविक पीडित र उसलाई सहयोगको जरुरत छ भन्ने व्यक्तिलाई चाहिँ सहयोग दिइदिनु भयो भने त्यसले चाहिँ कमसेकम धर्म पाइने अथवा पुण्य कमाइन्थ्यो कि भन्ने चाहिँ मेरो आम दर्शकहरूलाई भनाइ। र तपाईँको कतिजना हुनुहुन्छ नाम पढिदिनु होला।
एकदम धेरै धेरै धन्यवाद यहाँहरूलाई। मैले जे होस् राखेको कुराहरूलाई विश्वास गरेर यति सहयोग गरिदिनु भयो र हजुरहरूको एकदम के अरे हुन्छ नि कमलो मन हृदयलाई एकदम मेरो पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अनि अब नानीको बुवाहरूको तर्फबाट पनि अभियसली धन्यवाद हुने नै छ। यसै क्रममा म सहयोगीहरूको नाम एकचोटि लिन गइरहेको छु। हसिना गुरुङ 1005 चितवनबाट, अम्बिका थापा 505, कबिना महर्जन 505 काठमाडौँबाट, सरू सुवेदी 100 रुपिस गर्नुभएको छ उहाँले काठमाडौँबाट नै, सानु महर्जन 2000 काठमाडौँबाट, मनिषा कार्की दोलखा झ्याकुबाट हुनुहुन्छ 505 गर्नुभएको छ, कल्पना कार्की 105 गर्नुभएको छ, कल्पना कार्की मेरै दिदी हुनुहुन्छ उहाँ पनि, राजेन्द्र डङ्गोल उहाँ हुनुहुन्छ काठमाडौँबाट नै, उहाँले 5000 गर्नुभएको छ र एक प्रसाद चौलागाई उहाँले 1050 गर्नुभएको छ रामेछापबाट, जनक मन्दिरा गुरुङ उहाँ हुनुहुन्छ सुरीबाटै दोलखा सुरीबाट, उहाँले 5000 पठाउनु भएको छ, उहाँले साइप्रसबाट पठाउनु भएको। सुजन श्रेष्ठ हुनुहुन्छ, उहाँले 2010 दिनुभएको छ, उहाँ काठमाडौँबाट नै हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यति नै हो जम्मा भएको रकम चाहिँ।
पैसा गनेर एकचोटि उहाँलाई दिइदिनु होला, किनकि हामीले पैसा जुटायौँ अथवा उषाजीले पैसा जुटाउनु भयो, चिया पो खानुभयो कि भन्ने पनि हुनसक्छ।
हजुर
पैसा हामीले वास्तविक मान्छेहरूलाई नै दिन्छौँ र यहाँहरू पनि जोडिन चाहनुहुन्छ भने उषाजी मार्फत अथवा हामी मार्फत कहीँ कतैबाट पनि हामी वास्तविक पीडितसम्म पुर्याउँछौँ, पुर्याइ पनि रहेछौँ। यहाँहरूले यावत भिडियोहरू पनि हेरिराख्नु भएको छ। नानीको मम्मी केही बोल्नुहुन्छ भने बोल्नु।
नमस्ते। अब नानीको लागि हजुरहरूले अब धेरै कुराहरू अगाडि बढाइरहनु भएको छ। यसको लागि अलिअलि सहयोग पनि आइरहेको छ। दिदीले पनि सहयोग गरिरहनु भएको छ।
आइरहनु भएको छ।
अरू हामीले चिनेको दाजुभाइ दिदीबहिनी विदेशमा हुनुहुने, यहीँ नेपालमा हुनुहुनेले पनि अलिअलि सहयोग गरिरहनु भएको छ। नानीको लागि धेरै खर्च लाग्ने भएकोले अझै पनि सहयोग गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। अब सबै सहयोगी मनहरूसम्म पुर्याएर सहयोगी हातहरूले जति सक्नुहुन्छ थोरै सहयोग सबैजनाले मिलेर सहयोग गर्नुभयो भने नानीको यस्तो उपचार सक्सेस हुनसक्छ।
उपचार हुने। हजुर
उषाजी पैसा अब दिइदिनुहुन्छ होला नि त,
होइन मैले राखेको थियो भनेको एकचोटि।
त्यहीँबाट दिनु। यसरी उठ्न कहाँ पाइन्छ, बसेर दिनु।
अरू अब सबै त्यस्तै हो, धेरै त जम्मा गर्न सकिनँ होइन, त्यही पनि मेरो तर्फबाट र मेरो साथीहरूको तर्फबाट चाहिँ जति सहयोग आएको छ यसमा अब यही हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। जसले जति सक्नुहुन्छ आफ्नो ठाउँबाट सहयोग गरिदिनु भएको छ, आफ्नै छोरी नानी सम्झेर सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै हृदयदेखि नमन गर्न चाहन्छु। अझै पनि हजुरहरूले यो सानो नानीको लागि सहयोग गरिदिनु होला, सहयोगी मनहरूसम्म पुर्याइदिनु होला। धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। यहाँ हामीलाई अहिले यत्रो टाढादेखि आएर आफूले सकेको सहयोग रकम लिएर यहाँ हामीसम्म आउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको यो सहयोग मेरो लागि ठुलो, उहाँहरूले सानो सम्झे पनि मेरो लागि यो लाखौँ बराबरको।
अवस्था अहिले बच्चाको चाहिँ कस्तो छ? समग्रमा चाहिँ ठिकै छ बच्चा, खाने पिउने यताउतिमा केही समस्या छ कि छैन?
हजुर, अहिले नानीको समस्या भनेको त्यही खानामा छ। अब यो खाना चाहिँ किमो, अब ठुलो मान्छेलाई नै खाना गाह्रो हुन्छ अरे बच्चालाई, त्यही भएर 4 दिन भयो खाना नखाए चाहिँ आजबाट चाहिँ अलिअलि थोरै खान लागेको छ।
खानामा के समस्या छ?
अब अहिले ठिकै छ, अरू त्यस्तो समस्या चाहिँ छैन।
अनि तपाईँले चाहिँ अहिले चाहिँ के गरिराख्नु भएको छ? जस्तो केही काम गर्नुहुन्छ कि त्यही बच्चा स्याहारेर बस्नुहुन्छ कि के गरिराख्नु भएको छ?
हजुर, यही बच्चै स्याहारेर बसिरहेको छ। अब काम, हजुर काम केही गरेको छैन।
दुईजना नै बस्नुहुन्छ बच्चा स्याहारेर?
अब नानीलाई केही समस्या पऱ्यो भने हस्पिटल गइरहनु पर्ने हुनाले अहिले मेरो त्यस्तो काम जब पनि केही पनि छैन। अहिले यही नानीकोसँग बसिरहेको छु।
जस्तो उषाजीले सहयोगका कुराहरू फेसबुकमा बारम्बार लेखिराख्नुभयो, कतिको भावनात्मक सहयोग अथवा हुन्छ नि फेसबुकमै पनि यो सञ्जालमा चाहिँ कस्तो खालको सहयोगका अपेक्षा राख्नेहरू अथवा सहयोग गर्छु भन्ने अर्को चाहिँ भावना के कस्तो पाउनुभयो? हाम्रो समाजमा सहयोग गर्ने मान्छे छन् अझै?
हजुर, धेरै सपोर्ट गर्नुभएको छ। अब सुरु सुरुमा त यस्तो होला, नानीको उपचार मैले कसरी गरौँला, यत्रो रकम कसरी जुटाउँला भनेर धेरै दुःख लागेको थियो। तर जब फेसबुक मिडियातिरबाट सबैबाट प्रचार भयो, देश विदेशमा बस्ने साथीहरू दाजुभाइ दिदीबहिनीहरूले थाहा पाउनुभयो, उहाँहरू सबैले सपोर्ट गर्नुभएको छ। आफूले सकेको जति सक्नुहुन्छ उहाँहरूले थोरै थोरै भए पनि पठाइरहनु भएको छ। धेरै खुसी लागेको छ। अहिले नानीको उपचार गर्न सक्छु भन्ने एउटा आँट बढेको छ।
धेरै धेरै धन्यवाद। जति देश विदेशबाट आफूले सकेको रकम पठाउनु हुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब अन्तिममा पनि छौँ हामी, तपाईँले उषाजीले चाहिँ सहयोगका लागि अपिल गर्न सक्नुहुन्छ र हामी छुट्टिन्छौँ।
नमस्ते, म कलाकार उषा कार्की। म अरूभन्दा पनि मैले आफूले गरेको सहयोग होइन, यो चाहिँ मैले एउटा अभियान जस्तो मात्रै मैले आफैले चाहिँ मेरो चिनजानको साथीहरूलाई भनेको मात्रै हो र यो उहाँहरूले गर्नुभएको सहयोग हो। यसलाई जुटाएर मैले यहाँहरूसम्म पुर्याउने लाई एउटा माध्यम बनेको मात्रै हो। र यसमा मिडियामा एकदम धेरै साथ दिनुहुने एमपी पोखरेल सर, महेन्द्र पोखरेल सरलाई एकदम धेरै धेरै धन्यवाद। साथै हाम्रो हुन्छ मिडिया टिमको सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद। अनि म यो भन्न चाहन्छु, हामीले किन एक थुकी सुकी भन्छ नि, सय थुकी नदी भने जस्तै हो। तपाईँको 1000 रुपियाँ भनेको, तपाईँको 500 रुपियाँ भनेको एक दिनको चिया खर्च, एक दिनको खाजा खर्च हो। तपाईँले 1000 रुपियाँ 10जनाले जम्मा गर्नुभयो भने 10,000 हुन्छ। 10,000 भयो भने एउटा हुन्छ नि, एउटा बच्चालाई के अरे एउटा छुट्टै पार्टमा उपचार गर्नको लागि मात्रै भए पनि, उसको खानाको लागि मात्रै भए पनि जे होस् थोरै भए पनि सहयोग मिल्छ। त्यसैले हजुरहरूले जति सक्नुहुन्छ तपाईँहरूको इच्छाले यति नै भनेर भन्नुपर्छ भन्ने छैन। अब मतलब हजुरहरूको स्यालेरी पुरै दिनुपर्छ यो भन्ने पनि छैन, तर एक दिनको खाजामा थोरै कटौती गरेर तपाईँहरूले दिनुभयो भने पनि एउटा सानो बच्चा फुल्दै गरेको कोपिलाको ज्यान बच्न सक्छ। त्यसैले कृपया सकेको सहयोग गरिदिनु होला। मलाई चाहिँ यो धेरै सानो मुना देखेर धेरै माया लागेको भएर मैले सहयोगको लागि एकदम धेरै नै एक्सपेक्ट गरेको थिएँ, तर सोचेको जति त भएन। अहिले सिचुएसन त्यस्तै भएर पनि होला। पछिल्लो समयमा हामीले खासै धेरै दिन सकेको थिएनौँ। त्यो हाम्रो मेरो दिदीको तर्फबाट र मेरो तर्फबाट गरेर जम्मा 3500 मात्रै दिएको थियौँ भने अहिले हामीले 17,500 जम्मा गरेर दिएको छौँ। अब यति नै हो, अरू के भन्नु। एकदम धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, 2 घन्टा कुरिदिनु भयो।
A different voice of Nepal. फरक सन्देश.com।